यहाँ रोडै रोड जाँदैछौँ दिमा छोरी होइन। अन्त गाइस यहाँ कस्तो राम्रै खोर्सानी रोप्ने। खोला पारी मै माया लाउँदिन लाग्यो आइरहन पाउँदिन साइलाजु।
गरिसक्नु बर्खा लाग्यो पाउँदिन साङ्गाजु।
10-12 जना हुनुहुन्थ्यो अरे हाम्रो दिमाहरूको ग्रुप केटी साथीहरू होइन। नरुनु न, लाइटरै छोडिराख्ने भनेर बत्ती त भएन, अब यो लाइटर होस्। तर दिमाले चाहिँ आमा आउनु भयो भन्नुहुँदैछ। मजाको धारा आया पोलो पो दिमा, आथा त पोलो पो। हेलो गाइस, सेवा सेवारो नमस्ते अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु होइन। अनि आज चाहिँ मैले के को भिडियो लिएर आएको छु भन्दा हजुरहरूले मेरो थम्बनेल एन्ड टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। अनि पछाडि हुनुहुन्छ मेरो मम्मी। हेलो भनिदिनु मम्मी। हामी चाहिँ दिमा छोरी अनि मेरो देमा अगाडि हुनुहुन्छ।
हेलो
अनि हामी देमा छोरी चाहिँ देमा त बस्नु त मामालाई जान आँटिरहेको छौँ। अनि मम्मी चाहिँ यहाँ अब घर जानुहुन्छ यहाँदेखि उता। Mummy bye bye, हामी आइहाल्छौँ एकछिनमा।
bye bye.
दिमा त्यहाँ बस्नु न, दिमा त्यहाँ बस्नु न, यहाँ आउनु न। हेलो भनिदिनु न, हामी मामालाई गएको भन्नु न।
हेलो हेलो,
हेलो, हामी मामालाई गएको भन्नु न।
हामी मामा गएको, मेरो बुनु हो, छोरी हो।
लु जम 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 जम। अनि गाइस यहाँनिर चाहिँ झोला छ है। दिमाले यहाँ रितै हिँड्नु अल्छी, दिमालाई अप्ठ्यारो लाग्छ अरे नि, सो दिमाले पनि झोला बोकिराख्नु भएको छ। अनि अब चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु होला। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि सान्ताकोट जाँदैछौँ, दिमाको माइत। अनि मैले चाहिँ भिडियो बनाऊँ भनेर यसो भिडियो स्टार्ट गरेँ, हेर्दै गर्नु ल। यहाँ रोडै रोड जाँदैछौँ दिमा छोरी होइन। अन्त हाम्रोतिर चाहिँ पानी आएन भन्दा भन्दै पानी पनि आयो होइन। अनि अब चाहिँ हाम्रोतिर मकै छर्ने धमाधम मकै छर्ने बेला भइरह, त्यो चाहिँ धमाधम मकै छर्ने बेला भइरह होइन।
हजुर
अनि आज चाहिँ बिहान म सुतिरहेको थिएँ, उठ्दाखेरि त पानी परिरहेको।
ए
कति छिटो मेरो दिमा बिहान आज कति बजीसम्म पानी आइदिउँछ
आयो
जस्तै 12 बजीसम्मै आयो नि।
म त के गर्नु कसो
12 बजीसम्म एकदम पानी आएर गाडङ र गुरुङ गरेर साथीहरू होइन। अनि अहिले चाहिँ पानी रहिरहेको छ।
गर्नु गर्छ।
अनि हामी दिमा छोरी चाहिँ अब लाग्यो। म चाहिँ पहिला सानोमै गएको थिएँ, मेरो निनीको घर पनि उतै हो, मेरो ठुली निनीको घर। अनि पुरानो घर उतै हो, तर अहिले यता बस्नुहुन्न निनीहरू, उतै बस्नुहुन्छ। अनि पहिला म सानो हुँदाखेरि निनीसँग गएको थिएँ, अनि तपाईँसँग गएको थिएँ दिमा पहिला। अनि पहिला दिमासँग पनि म सानो हुँदाखेरि नै गएको थिएँ अरे, तर मैले बिर्सिसकेँ क्या, के छ कसो छ त्यता हुँदा मैले बिर्सिसकेँ।
मैले त डुलाएको त मैले डुलाएको
अस्ति नै म त्यता छाके झर्ना हो कि कहाँ जाने, उता छ नि त एउटा झर्ना, त्यता जाँदाखेरि गएको माथि माथि त्यतै हो तपाईँहरूको मामालाई चाहिँ भन्दै हुनुहुन्थ्यो होइन। अनि तर मलाई थाहा छैन, अनि त्यो भएर म दिमासँग जाँदैछु। गाइजहरू यस्तै छ पारा हाम्रो, दिमा भन्नु न, यस्तै छ पारा हाम्रो भन्नु न।
दिमा नमात्नु भन्छन्, बुढी भए म त के गर्नु कसो गर्नु भन्छु।
आयो गले गाइजहरू यस्तै हो।
त्यही छ,
अस्ति नै त यो बाटो त यो रोड त हेरि नसक्नु थियो, धुलै धुलो थियो, यहाँ देख्न सक्नुहुन्छ। अहिले त पानी आएर एकदम राम्रो भएको छ होइन।
राम्रो छ।
अनि हामी चाहिँ अहिले त कति बजिसक्यो, 2 बजिसक्यो गाइसहरू। अब हामी चाहिँ गएर फेरि फर्किनु पर्ने हो कि, अब हेरौँ कति बजे फर्किँदो रहेछौँ, गएर फर्किनु पर्ने हुन्छ। फेरि यता घरमा पनि मम्मी एक्लै हुनुहुन्छ, अनि आउनु पर्ने हुन्छ हामी। उहाँ चाहिँ मामा लामा चाहिँ फुपा मात्रै हुनुहुन्छ, अनि उतापट्टि दाजुहरू हुनुहुन्छ नि, मनी दाजुहरू फुपा हुनुहुन्छ। अनि देमाको माइतमा चाहिँ अनि भदाइनी बुहारीहरू हुनुहुन्छ। हेर्दै गर्नुहोला। त्यही हो साथीहरू, हामी चाहिँ जाँदैछौँ मेरो दिमा।
दसैँ चैते दसैँ अब भोलि मसान्त रहेछ, पर्सि सङ्क्रान्ति रहेछ है।
हजुर
भोलिको पानीले पञ्चमी बिन्दलाई छोपो भन्छन्।
झमझमी भन्छ होइन। गाइस हामी चाहिँ यहाँनिर जाँदैछौँ, रोडै रोड छिचिमिराहरू यहाँ, छिचिमिराहरू यहाँ देख्न सक्नुहुन्छ। छिचिमिराहरू उडिरहेछ। यो छिचिमिराहरू निस्क्यो भने चाहिँ पानी पर्छ अरे होइन दिमा। उहिलेको उखान कति धेरै निस्केको रहेछ नि त ऊ त्यता हुँदी त है दिमा।
हजुर
हामी मामालाई किन गएको अरे भन्नु त?
चैते दसैँको शुभकामनामा ढिलो भइयो र गएको परपर मनी भँदै आएछ, बुढेको पछि गएको त शान्ताले त गएको चाहिँ बोकेर यत्तिकै हान्दो रहेछ बुद्धेलाई त। अनि
अब यस्तो हो होइन, अब नजिक माइत हुँदाखेरि अब जानुपर्छ नि त, बाबा मात्रै हुनुहुन्छ उहाँ पनि। अनि दिमा जानु अब भेट्नु गइराख्नुहुन्छ फुपालाई। अनि अस्ति नै पनि बोलाउनु भएको थियो अरे फुपाले, अनि दिमा जानु भएको थिएन। अनि आज चाहिँ बिहानै जाने भन्नुभएको थियो, पानी आयो नि त दिमा, पानी आएर गाडाङ र गुरुङ गरेर अनि फेरि घरमा पनि अब के के गर्नै पर्यो, छोरी मान्छे भएर यताउति ठुलो मान्छे भएपछि होइन लोथोर के।
ऊ चाहिँ के त्यो
अनि त्यो अब यताउति गाईहरूलाई घाँसहरू काटेर हालेर सुँगुरहरूलाई चारोहरू दिएर दिमा अब होइन गएर फुपालाई के भन्नुहुन्छ जाने बित्तिकै?
किन
गएर जाने बित्तिकै फुपालाई के भन्नुहुन्छ?
बाबा भन्छु लोटा यत्तिकै कालो न कालो हुन्छ, घर त्यसै हुन्छ।
अब छोरा मान्छे बुढो भइसक्नुभयो, छोरा मान्छे मात्रै भएकोमा त्यस्तै हो नि दिमा।
अनि को क्या को भन्छ नि, ऊ भन्छ हाँस्छ फेरि सोध्छ घर उस्तै फोहोर हुन्छ उता।
त्यही हो, मैले सत्तालतिर हुँदीको त भिडियो बनाइ नै राखेको हुन्छु सधैँ। अब म सत्तालदेखि उता कटेपछि चाहिँ भिडियो बनाउँछु होइन, अनि हेर्दै गर्नु होला ल। गाइस आज हाम्रोतिरको मौसम देख्न सक्नुहुन्छ, केही देखिएन होइन। यो चाहिँ सत्तल बजार हो यतातिर चाहिँ। अनि उहाँ तल देख्नुभयो, यता म मेरो स्कुल हो। अनि हामी चाहिँ सत्तल कटेर आइसक्यौँ। अब यो बाटै बाटो जानुपर्ने हुन्छ हामी। त दिमा पानी पो आउनु आँट्यो त। खोला पारी मै माया लाउँदिन लाग्यो आएर नङ्गो पाउँदिन सानो दाजु।
गरिसक्यो बर पनि लाग्यो पाउँदैन सानो दाजु। आइया
दाजुलाई भनेको।
भात पाक्यो दाल कहिले पाक्छ र प्रेमीको खेलमाया लाग्छ र आइया आक्का घाटा दुखो यसो गर्छ नि।
गाइस मन्दिर तर यहाँ देखिँदैन होइन, बन्द छ, बिहान बिहान खुल्ला हुन्छ। अनि यतातिर देख्न सक्नुहुन्छ। दिमा यतातिर त के पो भन्छ, गाउँको नाम के भन्छ? सत्तले। पानी परेर बाटो त यस्तो छ। हामी चाहिँ यताबाट जाँदैछौँ।
मैले
यता गाइस अनि यो चाहिँ रङ्गशाला देख्न सक्नुहुन्छ। अस्ति फुटबल भयो नि, मैले भ्लगहरू पनि बनाइरहेको थिएँ। अनि त्यो चाहिँ रङ्गशाला। अनि यतातिर त मकै पनि छरी पो सक्नु भएको रहेछ। अनि यहाँ तल नि यो सेतो सेतो प्लास्टिक देख्नुहुँदैछ नि, अलिकति यहाँ यता बाँस भएर मजाले देखिएन। त्यहाँ चाहिँ खोर्सानी रोप्ने ठाउँ बनाउँदै हुनुहुँदो रहेछ। गाइस यहाँ कस्तो राम्रै खोर्सानी रोप्ने ठाउँ बनाउँदै हुनुहुँदो रहेछ, अझै बनाउँदै हुनुहुन्छ। सो गाइस यहाँनिर सल्लाहको बोट रहेछ एउटा, कस्तो राम्रो भएर है। भिडियोमा चाहिँ राम्रो देखिएन कि, तर रियलमा कस्तो राम्रो रहेछ क्या सल्लाहको बोट। यता पनि रोड चाहिँ खनेर रोडै रोड छ हौ, बोया जाने रोड, बोया बोया जङ्गलको बाटो सुरु भयो अब चाहिँ।
भैया
कस्तो यस्तो हुस्सु लाग्दैछ हौ, चराहरूको आवाज यस्तो, अनि हुस्सु लाग्यो। अनि हाम्रो दिमा बिचरा यस्तोमा एक्लै नै कसरी जानुहुन्छ, बाटो पनि यस्तो डरै मर्दो रहेछ नि त। अनि अब हाम्रो दिमा कसरी जानुहुन्छ एक्लै? अन्त मेरो पनि घरमा खासै काम छैन नि त, अनि त्यही भएर म अनि दिमाले जाऊँ भन्नुभयो, अनि म पनि गएँ। अब सानोमै गएको, हेर्नु पनि ठिक्क मन लागिरहेको थियो, फुपालाई पनि भेट्नु, अनि त्यही भएर गएको। यस्तो हुस्सु लागेर देख्न सक्नुहुन्छ है। अब कसरी देखाउने, यता ठाउँहरू देखाउँदै जाऊँ भनेको थिएँ नि। यस्तै कुहिरो लागेर केही देखेको भए त मर्नु, हात बाहेक केही देखिँदैन, हातमा पनि फोहोर लागेर यस्तो भयो, केही देखिएन हौ, केही देखिएन कुहिरो लागेर साथीहरू। त्यही हो, एकछिनमा कुहिरो हटेछ भने चाहिँ म भिडियो बनाउँछु होइन, अब हटेन भने त के बनाउनु, अब यस्तो कुहिरो छ ठाउँहरूको त होइन। त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नु ल, जे जस्तो भए पनि।
किन
पहिला होइन साथीहरू, अनि दिमाले चाहिँ के गफ लाउँदै हुनुहुन्छ भने दिमाहरूको गाउँमा चाहिँ होइन, हाम्रो दिमाहरू चाहिँ हामी जत्तिकै भन्दा नि मेरो जत्तिकै उमेर हुँदा, म जत्रै हुँदा चाहिँ होइन, दिमाको साथीहरू थियो अरे 10-12 जना हुनुहुन्थ्यो अरे हाम्रो दिमाहरूको ग्रुप केटी साथीहरू होइन।
आफ्नो 12जना केटीहरू थियो
अनि त्यसपछि अहिले चाहिँ उनीहरू सबैजना कहाँ कहाँ पुगो पुगो अरे, हाम्रो देमा मात्रै हुनुहुन्छ अरे यता। अनि त्यसो भन्दै भन्दै हिँड्नुहुँदैछ, कहाँ पुगिन्छ पुगिन्छ लास्टमा त पनि कहाँ पुग्छेस्। अनि के अरे अहिले त कोही पनि छैन गाउँमा भन्दै भन्दै दिमाले गफ लाउँदै लाउँदै हिँड्नुहुँदैछ।
हो नि हो नि, एउटा
अब दिमा छोरी त्यही त हो है, गफ गर्दै गर्दै जाँदैछौँ हामी चाहिँ यहाँ।
साथी भेटै पुग्न आँट्यो ठक्कै।
अनि है यस्तो छ है यतातिर चाहिँ धुम्म धुम्म त्यही हो है। दिमा अहिले त अनि माइती गाउँ पनि बिरानो लाग्दै होला है जाँदा।
अस्ति औँसी बारी गएको म त बाटै नचिनेर
अनि
उसले यत्तिकै गरेको छैन, केही पनि चिन्दिनँ म, डर पनि लाग्यो।
अहिले त है पहिला सानोमा त्यत्रो त्यतै दुःख गर्नुभएको नि, के गर्नु र
आमामामा सानो दुःख गरेको त यसो हेर्छु अब आमा छैन, दिदीबहिनी छैन, घरको लोटाहरू त्यसरी कालो न कालो भइरहेछ।
होइन, छोरी मान्छे नभएकोमा त्यस्तै हो नि। त्यो पनि फेरि फुपा बुढो हुनुहुन्छ,
बुढो पनि अनि दबाई खाँदै होला।
बिरामी पनि हुनुहुन्छ फुपा अलिक। अलैँची बारी रहेछ है, अलैँची बारी हुन्छ, अलैँची रहेछ पुरै। यता पनि लगाएको चाहिँ रहेछ, तर ऊ भइसकेको रहेछ। गाइस होइन, अनि ठ्याक्कै यहाँदेखि उता अलि उता चाहिँ मेरो साथीको घर हो। अनि मैले त्यता चाहिँ भिडियो बनाइनँ, किनभने होइन मलाई कति धेरै उसको याद आयो क्या। अनि पहिला म स्कुल पढ्दाखेरि एकचोटि उसको घर गएको थिएँ, अस्मिताको गएको थिएँ भन्दा पनि आएको थिएँ क्या यहाँ। अनि मलाई उसले यहीँसम्म लिएको थियो क्या घुमाउनुको लागि, यहाँदेखि यतातिर सबै देखिन्थ्यो नि त उता उता। अनि मलाई सबै मेरो साथीहरूको घर पनि पर्छ कि यता यता हामीसँगै पढेको, अनि उनीहरूको घरहरू चिनाएको थियो। अनि
यहाँ तल लडिरहेको बनाएको छ हौ, माथि तल बस्नु
को ए जाउँ खोइ नि त, यहाँबाट गयो भने चाहिँ कहाँ पुगिन्छ?
घर पुग्छ, माथि हाम्रो आमा उतल लडिरहेको
तपाईँहरूको आमाको हो? ए ए ए जाउँ, कताबाट जानु?
तल तलबाट छिटो हुन्छ कि हुनु चाहिँ कि माथि हाम्रो आमा कपाल छान्नु पऱ्यो।
ए लु जाउँ न त तलैबाट, लु जाउँ जाउँ हेर्दै। गाइस होइन, अनि हाम्रो दिमाहरूको के अरे माइत जाने बाटो चाहिँ यताबाट पनि पुगिन्छ अरे, अनि यताबाट पनि देमाई अगाडि हिँड्नुहुँदैछ। अनि यता माथिबाट जाने भन्नुभयो मुमाको कपुर थानपट्टिबाट हेर्दै। अनि हामी चाहिँ फेरि यतैबाट गयौँ। अनि अर्को कुरा होइन, मैले मेरो साथीको कुरा गर्दै थिएँ, अनि मेरो साथीको घर आएको थिएँ क्या यहाँनिर अस्मिताको 8 क्लासमा पढ्दाखेरि। अनि 8 क्लासमा पढ्दाखेरि चाहिँ म उसको घर गएको थिएँ। ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो क्या। अनि अब अरू पनि मेरो साथीहरू धेरै छ होइन, तर ऊ चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड हो। किनभने होइन उसले चाहिँ ऊ होइन, अनि एउटा मेरो अमृता भन्ने साथी थियो, अनि हामी चाहिँ लास्टै मिल्थ्यौँ, अनि हामी सँगै बस्थ्यौँ एउटै बेन्चमा। अनि त्यो मेरो चाहिँ रोल नम्बर 1 थियो होइन। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ यसो भन्छ क्या मलाई, तिमी चाहिँ पढ, अनि अब हामी चाहिँ नपढ्ने, खासै पढाइ पनि राम्रो छैन, विदेश जान्छौँ, तिमी चाहिँ राम्रोसँग पढ, अनि पछि तिमीलाई हामी पैसा पठाइदिन्छौँ, अनि पढ ल भन्थ्यो क्या बिचराहरूले। सानोमा अब हामी पढ्दाखेरि त्यसो भन्थ्यो नि त बिचरा, हामी सबैजना अब बच्चै त थियौँ त्यति बेला। अनि त्यसो भन्थ्यो क्या बिचरा केटीहरू साथीहरू होइन। अनि अहिले त ठ्याक्कै आउँदा आउँदै उसको घर देखेँ, अनि कति धेरै याद आयो। अनि फेरि आएको, हामी त्यहाँ बसेर गफ गरेको। म प्रायः फेरि साथीहरूको घरमा कसैकोमा पनि खासै जाँदिनँ पनि थिएँ, अनि साथीहरू पनि ल्याउँदिनँ पनि थिएँ घरमा होइन, अनि जाँदिनँ पनि थिएँ। अनि उसको घर चाहिँ आएको थिएँ क्या म, उसले बोलाएर बोलाएर अनि बिहान आएको थिएँ, अनि फेरि बेलुका फर्किगएको हो। अनि त्यही हो, के गर्नु अब यस्तै हुँदो रहेछ, सधैँ सँगै हुँदैन रहेछ।
चोरीबारी अब चोरी।
अहिले ऊ पनि बाहिर छ, म यतै छु होइन, केटीहरू बाहिर छ। त्यही हो अस्मिता, मेरो भिडियो हेर्दैछौ भने चाहिँ धेरै धेरै सम्झिरहेको छु, धेरै धेरै माया, आफ्नो ख्याल गर, राम्रो गर, त्यही हो होइन। अरू त के भन्नु। अनि हाम्रो फोनमा त कुरा भइरहन्छ नि, बोल्छौँ हामी कहिलेकाहीँ। अब ऊ पनि अब अर्काको देशमा होइन, सधैँ बोलिरहनु पाउँदैन, म पो यहाँ छु, बोल्नु पाउँछु होइन। त्यही हो, उसको बिदा भएको बेला हाम्रो कुरा चाहिँ भइरहेको छ। अनि के भन्नु, त्यही हो, पछि आएपछि भेट्नुपर्छ है केटी।
भन्दै अब हामी चाहिँ जाँदैछौँ यहाँ बाटो बाटो। गाइस यो चाहिँ मुमाको चौतारा अरे, यहाँ हाम्रो देमाको माइताको मम्मीको चौतारा। यहाँ एकदम झोरी भएछ, त्यहाँ पर्खा लाम भएको रहेछ वरिपरि चाहिँ।
यहाँबाट
अनि झोरी अन्त कसले यहाँनिर आएर उ गरिदिन्छ र है, सफा गरिदिन्छ। फुपा मात्रै हुनुहुन्छ घरमा पनि, त्यही पनि फुपा पनि बिरामी बुढो मान्छे। त्यहाँनिर चाहिँ दाजुले ऊ घाँस काट्दै हुनुहुँदो रहेछ। अनि देमाले खुकुरी माग्दै हुनुहुन्छ, त्यहाँ फाँडिदिइराख्नु हुने अरे मुमाको। दिमा त्यहाँनिर खुकुरी लिएर आउँदै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ यहाँ मुमाको कपुरथानमा। आइ। हजुर,
म यहाँ लिएर राखेर तल पुगेँ।
दिमाहरूको माइती घर चाहिँ उहाँ तल छ, यहाँ तल लाग्दैन,
यहाँ लाग्दैन हौ,
यहाँभित्र रहेछ मुमाको कपुरथान चाहिँ।
के के छ यहाँ लिएर राखेर तल पुगेर देखियो, सबै देखियो त हो। कति राम्रो देखिँदो रहेछ। देख्छु। त्यो भित्र पनि काटिदिनु हौ,
भित्र काटिदिन्छ एकछिन, उता माथिल्लोपट्टिको फाँड्छु।
फालिदिनु। रामधरी मेरो आमा कति राम्रो देखिरहेछ त, स्वेटर कति राम्रो देखिएको।
यहाँनिर सबै सिसाहरू रहेछ, सिसाले काट्छ होला।
धारा मिलोस् है। कान्छी र म आएर के के चढाइदिइराख्नु, त्यो रक्सी दुधहरू चढाइदिइराख्नु पर्ने दसैँको भएको है। कति राम्रो देखिँदो रहेछ हौ। ल अहिले कति वर्ष भयो।
गाइस यहाँनिर चाहिँ मुमाको चौतारा। अब बिचरा दिमालाई माया लाग्यो होला नि त, अनि यहाँ फाँडिदिने भन्नुभयो। अब दिमा सक्नुहुन्न नि त बिचरा, अनि मैले फाँडिदिएँ। यतातिर चाहिँ यहाँनिर रहेछ मुमाको चौतारा। ए चौतारा भन्न आएछ, तर कस्तो उनिउले हात काट्यो साथीहरू। मेरो यो खुकुरले होइन, खुकुरले काट्यो भए साह्रो हुन्थ्यो कि, यस्तो गरेर उनिउ उचाल्ने भएको उनिउले स्वाट्टै बनाइदियो नि।
अब अगरबत्ती ल्याउनु बिर्सी गएछ।
अघि नै भनेको भए अगरबत्तीहरू लिएर आउनुहुन्थ्यो नि दिमा। अब के बाल्नु र। तर कस्तो राम्रो बनाइदिनु भएको रहेछ, वरिपरि पर्खा लगाइदिनु भएको रहेछ। अनि यहाँनिर मुमाको कपुरथान, अनि यहाँ बोतलहरू, स्याम्पूहरू, अनि त्यहाँनिर ग्लासहरू फुटेछ।
ए दुध देऊ त।
दुध केमा लगाइदिइराख्नु, नरुनु न दिमा। गाइस के गर्नु, दिमा चाहिँ रुनु थाल्नुभयो, मलाई पनि रुनु मन लाग्यो। नरुनु न, के गर्नु अब यस्तै हो, फुपा हुनुहुन्छ नि।
नरुन नरुन।
गाइसहरू के गर्नु, अघि फेरि हामीलाई थाहा, मलाई पनि थाहा भएन, नभए म अगरबत्ती पनि लिएर आउँथेँ। यहाँ खानु हुँदैन थियो।
हाम्रोमा सुर्तीले त खान्छन् है, तर जुरेको हुनुपर्छ अरे हौ। जुनी जुनीमा आशीर्वाद लागोस्।
अघि नै अगरबत्तीहरू पनि ल्याउनु पर्थ्यो।
यस्तो हुन्छ मलाई के थाहा छ नि। अनि लाटा छँदै मेरो आमा कति नै सुटरले सुहाएको उनी देखिरहेछ। अलिक त अगरबत्ती चाहिँ राम्रो देखिरहेछ।
यहाँनिर यहाँ दुध हालिदिनुपर्छ अनि रक्सी, अरू त केही हाल्दिनँ, अरू त केही त छैन नि, अरू त केही त छैन।
ल
उहरू क्या
के छ र त,
बिस्कुटहरू केही छैन।
पागल त हो नि के। अरू त के के ए सखर छ हौ, सखर यो दसैँको भात पुर्कान्छी र महारा चरातिर दसैँ दुध खाएर हुर्क्यौँ। राम्रो देखिरहेछ।
यहाँ दुधहरू चाहिँ देखाउने त्यो घोप्टाएर
देखियो।
यो त अलिक भएन हौ।
सखर पनि चढाइदिनु पर्छ होला।
एकछिन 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 पर्ने, एकछिन पर्ने।
चिउरा लिएन मैले, सबै देखिरहेको छु। देखियो,
कहाँनिर यहीँ राखिदिनु हुन्छ?
हुन्छ, देखिरहेछ।
सक्खर लगाइदिन्छु ल, खै
आशीर्वाद दिन्छ अरे नि त
ल।
ल ल।
मैले चाहिँ त्यहाँ ममालाई यहाँनिर रक्सी अनि दुध अनि सक्खर छोडिदिइराखेँ, लाइटर छोडिदिनु गाइस। अनि अब हामीले चाहिँ अब थाहा भएन नि त, अनि के अरे अगरबत्ती उहाँ दाजुको खुकुरी दिनु हुन्छ, दाजुलाई पो अल्मलायौँ। अनि अगरबत्तीहरू ल्याउनु बिर्स्यौँ होइन, बिर्स्यौँ भन्दा पनि दिमाले केही भन्नु पनि भएन। अनि अब मलाई पनि यादै भएन, त्यही भएर।
गरम गुरुङ गरेर पो त
अनि यो लाइटर चाहिँ अघि दिमाले यहाँ पर किन्नुभएको थियो क्या दुईवटा, अनि यो लाइटरै छोडिराख्ने भनेर, बत्ती त भएन, अब यो लाइटर होस्, के हुँदैन है दिमा, के हुँदैन है लाइटरै।
हुँदैन, त्यही भएर
अनि म माथि यतातिर फाँडिदिउँ, निस्केला दिमा, निस्केको है म यो त्यहाँ होस् है। गाइस यहाँनिर देख्न सक्नुहुन्छ दिमाको हातमा र मेरो हातमै बसिरहेको छ। दिमा यसको नाम चाहिँ के हो?
कान्छी
कान्छी। यहाँ देख्न सक्नुहुन्छ। अनि बिचरा दिमाले चाहिँ आमा आउनु भयो भन्नुहुँदैछ। ए आउनु जाउँ, आउनु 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 जाउँ ल, आउनु ल। के गर्नु है, म त दिमा रुनु भएन, मेरो नै आँखाबाट आँसु नै आयो। के गर्नु, आफ्नो आमाको याद आउँछ है। गाह्रो छ साथीहरू, म त के भन्नु के भन्नु भयो।
सपना पनि हेर्नै पाइनँ त।
गाइस अब के गर्नु, त्यही हो। हामीलाई चाहिँ धन्न कस्तो दाजु पनि ठिक्क घाँस काट्दै हुनुहुँदो रहेछ नि दिमा, त्यहाँ साइडमै भेट्यो क्या,
अनि कस्तो बुनु पनि ठिक्क
साइडमै दाजुलाई पनि अब दाजु पनि ठिक्क त्यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ। अनि ठिक्क दाजुलाई खुकुरी मागेर अनि हामीले त्यहाँनिर मुमाको कपुर थानहरू वरिपरि यसो सरसफाइ गरिदिइराख्यौँ।
जुरेको हुनुपर्छ अरे हौ।
अनि त्यही हो गाइस, अब के गर्नु, मान्छे जन्मेकै मर्नुको लागि रहेछ। अब के भन्ने, त्यही मलाई त फेरि के यस्तो यस्तो कुराहरूमा फेरि मलाई कस्तो हो क्या, बोल्नु पनि मजाले आउँदैन पो त, न सम्झाउनु आउँछ न बोल्नु आउँछ, यस्तै हो के भन्नु। गाइस अब हामी चाहिँ जाँदैछौँ। अनि त्यहाँनिर बरको रुख, हामीलाई सानोमा मुमाले कति चक्लेटहरू दिनुहुन्थ्यो अरे, मम्मीले कुरा गरिराख्नुहुन्छ।
मलाई त तर याद छैन मुमा कस्तो हुनुहुन्थ्यो भनेर।
सल्लाह पनि थिएन हाम्रो त नि, सल्लाह पनि थिएन।
हजुर अनि के गर्नु, त्यस्तो सल्लाहहरू भइरहेको भए त अगरबत्तीहरू लिएर आउनुहुन्थ्यो नि। केही थाहा अब परबाट जाने भन्नु जाने कि यताबाट भन्नुभयो, अनि यताबाट मुमाको कपुर थान हेर्दै भन्नुभयो, अनि म त हेर्दै जाने त्यहीँ रहेछ होला भनेको थिएँ। अघि नै म सत्तलमै सम्झेको भए त अगरबत्तीहरू लिएर आउनुहुन्थ्यो क्या दिमा। अब ठिकै छ,
यो बरपिपल,
कति राम्रो रहेछ।
यो बर, यो पिपल थियो।
तर मलाई त के दिमा यस्तो ठुल्ठुलो बर पिपलको फेदमा नि डर पो लाग्छ हौ एक्लै हिँड्नु। खोइ किन हो किन आफै आफ डर लाग्छ।
यो सालदिपाको ठुलो ठुलो हामी सानो खेल्थ्यौँ।
हजुर
यहाँ पिपल थियो हाम्रो बाउको।
हजुर
उता ठुलो आल छ, पर ठाडेबारी छ होइन।
ए हजुर, हाम्रो दिमाको माइतीको। हजुर अब दिमा परसम्म जाउँ भन्दै हुनुहुन्छ, अनि हामी जाँदैछौँ है।
यो
दिमाको माइत झर्ने बाटो चाहिँ यताबाट हो, तर हामी यता जाँदैछौँ।
ठुलो
अब दिमालाई हेर्नु मन लाग्यो होला नि त होइन, पहिला पहिलाको याद आउँछ नि त गाइसहरू।
यो उता आल खेत छ, उता पोखरी, उता ठाडेबारी छ, यो उता रोटेर छ।
हजुर
दुईवटा चतरा पनि देखियो, तिनवटा भयो है।
हजुर,
यहाँ सैसला खेल्थ्यौँ
पहिला
खेल्थ्यौँ त नि। यसलाई क्यामना भनिन्छ।
यो क्यामुना त मलाई कस्तो मनपर्छ।
त्यतिकै खेल्थ्यो।
यहाँ खोइ यसको त बास्ना कस्तो मिठो पो आउँछ त दिमा, पातको पनि क्या।
त्यतिकै झाडी चाहिँ टिपेर कोटुकै परेको।
मलाई त बास्ना यसको पातको नि कस्तो मनपर्छ, खानु त झन् कस्तो मिठो हुन्छ। हाम्रो स्कुलमा यत्रो ठुलो बरको रुख, यत्रो ठुलो रुख थियो कि।
यहाँदेखि उँभो सबै तिन डाँडा छ, जेठी दिमा मालदिमा मालपोथाहरू सबै यहाँ माथि छ। म त एक्लै आएर माटो दिइराखेँ मैले।
ए यता उँभो, ए यता उँभो, ए जाउँ।
थुप्रो छ त, उँधो छ मुमाहरू।
हाम्रो स्कुलमा यस्तो कत्रो ठुलो बोट छ, अनि हामी कति खान्थ्यौँ। यता कसको घरहरू है, कसको घरहरू दिमा बिस्तारै बिस्तारै बिस्तारै।
अनि
काफलको बोट चाहिँ कुन चाहिँ हो दिमा?
पाखाल
म काफलै देखेको छुइनँ अहिलेसम्म, यत्रो भएँ।
म दिपालाई कुरा गरिरहेको थिएँ, यो पोटुकै कालो भएर क्याम्ना खाना कालो भएर।
पहिला मैले चाहिँ सुन्नु चाहिँ सुनेको होइन, अनि के अरे उ त्यो काफल पाक्यो भन्ने चरा हुन्छ नि,
जरा त्यो भाउजू भाउजू भयो।
अनि हौ त्यो, अनि काफल काफल चाहिँ भन्छ, तर के गर्नु अहिलेसम्म काफलको रुख पनि देखेको छैन। खानेको त कुरै जाओस् परै जाओस्।
यस्तो यस्तो दुःख गरेको त
काप्राको बोटहरू त धेरै पाउँदो रहेछ है यता। अहिले चाहिँ हाम्रो दिमाको माइत घर आइपुग्यो।
त्यो भाउजू
यहाँको यो हाम्रो दिमाको माइत घरहरू खै जेठा भाइ माइला भाइ खोइ कुन कुन भाइ त्यो चाहिँ मलाई पनि थाहा छैन राम्ररी।
लाग्नु त
कति राम्रो धार यहाँ चाहिँ पानी आउँछ क्या दिमा, कस्तो राम्रो बनाउनु आउँछ। यो धुनु पऱ्यो हौ, यहाँ अघि ब्लडै ब्लड, अहिले के के पनि लाग्न सक्छ ब्लडमा त। कस्तो मजाको धार आया, पोलो पो हौ दिमा, आथा त पोलो पो। कस्तो राम्रो निलकाँडा हौ, निलकाँडा। गाई यतातिर त मकै देख्न सक्नुहुन्छ हौ, यो मकै हाम्रोतिर त छरेकै छैन। कस्तो राम्रो, कस्तो राम्रो मकै। हेर्नु कस्तो राम्रो, यो के हो, कस्तो नाक हो त्यो, कस्तो राम्रो। अनि यस्तो घरहरू छोडेर हिँड्नुपर्ने साथीहरू यहाँ देख्न सक्, कस्तो राम्रो यताबाट यता।
टालातिर कति हामी खिच्थ्यौँ। यो बाकसहरू है,
त्यही त यहाँ बाकसभित्र के होला।
त्यो खेदेको होइन कि घाँस बोक्दा हामीले।
तपाईँको कुन चाहिँ देपाको घर कि काकाको घर अरे?
मेरो कान्छा बुङको मेरो छेउमा यहाँ माथि
कान्छा काकाको घर। हाम्रो देमाको कान्छा काकाको घर। अनि पल्लो चाहिँ कुन चाहिँ काकाको घर? पल्लो चाहिँ कुन चाहिँ काकाको घर? मोहन दाजुहरू चाहिँ कुन चाहिँ काका भनेको क्या?
दिपा त जेठा माथिको माइला, मेरो बाउ साइला कान्छाको।
ए अनि दिमाको हजुर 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 ए
यो कोठामा सुत्दाखेरि म बासना आउँथ्यो, यसरी छोडेर हेर्नुपर्छ होइन।
अन्त यस्तो छोडेर हिँड्नुभयो जानुभयो। हाम्रो निनीहरूको घर हो यो चाहिँ।
यो घरमा ढिकी थियो यस्तो हो होइन। म त विरक्तै लाग्छ नि, लाग्छ।
के गर्नु र है, मान्छे नबसेपछि।
ए मलाई बाँसुरी
Later.
यहाँ फेरि जान आँटेको, यहाँबाट खाजाहरू खायौँ। अनि फुपाले यहाँ खाजाहरू दिनुभयो, फुपाले दिनुभयो भने यहाँ फुपाले बनाएर खा भन्नुभयो। अनि दिमा मैले बनायौँ अनि खाजा खायौँ। अनि हामी टन्न बाहिर निस्कन लागेको। मेरो देमाले यहाँ जुत्ता लगाउँदै हुनुहुन्छ। फुपा बस्न है गएको लु। हुन्छ दिमा जाउँ लु। अहिले पानी आयो भने त बाटोमा हामीलाई पानीले कुट्छ। त्यही हो, अब हामी चाहिँ फर्किने हो गाइस। अब चाहिँ हामी फर्केको होइन।
यो खेतको भुटु
अनि यतातिर चाहिँ खेतहरू रहेछ। अनि फुपा चाहिँ बसिराख्नु भएको छ, बिचरा एक्लै हुनुहुन्छ है। अनि अब दिमा र म चाहिँ गएको फर्केको। अनि मैले भिडियोमा फुपालाई चाहिँ देखाइनँ, किन देखाइनँ भने होइन।
यहाँ नि यो बर्को खेतमा थियो एउटा एक्लै हुन्थ्यो, एउटा पात बनाउँथ्यो, पूजा गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ होइन।
हजुर कस्तो राम्रो। यतातिर त मकै हेर यस्तो भइसकेछ हौ। होइन यो खाने मकै नै छरेको कि बिउ यो घाँस मकै दिमा यस्तो बाक्लो चाहिँ
अलिकति
पानी। यो धाराको यो कुवा, यो पानीको नाम के हो?
यो नाख्ने पूजा गर्थ्यो, तल थियो, यो लकडी लान आँटेको मैले यो धारामा कस्तो सफा गर्थेँ होला।
हजुर खेत कस्तो राम्रो देखेको खेत पहिला। अघि चाहिँ रोटै रोट आयौँ होइन। राम्रो गाउँ देखेको पारिपट्टि गाइजहरू, त्यहाँनिर गाउँ देख्नुहुन्छ हाम्रो देमाको भदैको। सर कस्तो राम्रो। पहिला हाम्रो दिमाहरूले कति गर्नुभएको यताउतिको खेतमा काम। यहाँ पनि पो रहेछ हौ धारा त। के धारा, मलाई त पानी छुनु मन लाग्यो, तर जाडो चाहिँ जाडै छ है हाम्रोतिर अहिले भर्खर चाहिँ। ओ यताबाट जाने, यता त पानीको दुःख चाहिँ रहेन रहेछ भनौँ न। हाम्रो दिमाहरूको परानी चाहिँ हाम्रो दिमागको माइती गाउँ, दिमा पर गाइस होइन। यतातिर पानीको चाहिँ दुःख हुँदैन रहेछ है दिमा, पानी नै पानी। के पानी परेकोले आएको कि सधैँ आउँछ? यहाँ गोरु कुद्यो होला सायद, I don't know. हेर्नु न मकै साथीहरू, मकै त्यो पारी देखेको गाउँ बोया, तर मजाले देखेको छैन।
यो मुखिन्टार त्यो घले गाउँ पारी
मुखलिङटार घले गाउँ बोया। हामी चाहिँ चल्दिएको लग घरतिर अब
हाम्रो बाबु रुँदै होला।
रुनुहुन्छ हो बिचरा फुपा। अनि मलाई त कस्तो अब के भन्नु, अब खै के भन्ने के भन्ने। यता पनि घर छ, कसको घर हामी पुग्न आँट्यो?
हामी अस्ति चौतिर भएको
हजुर ओ
यतातिर कति दुःख गऱ्यौँ होला, कस्तो के गर्यौँ होला।
ए हाम्रो दिमाहरूको त यहाँबाट दामी देखिँदो रहेछ हौ। गाइस हाम्रो दिमाको माइती गाउँ, हाम्रो दिमाको माइत घर चाहिँ सुरुको घर भयो, अनि दोस्रो जेठा, अनि यता पल्लो साइला खान्छ भनेर।
फुपूले हेरिरहेको
कहाँदेखि हेरिराख्नु भएको छ फुपाले? हेरिराख्नु भएको छ दिमा? पूर्वेली छिटो भोलि वचन मिठो भन्दै गीत गाउने।
पूर्वेली छिट्टै गर
गाइस अघि हामी चाहिँ जाँदाखेरि यो बाटो गएको नि त, यो रोडै रोड। अहिले चाहिँ यो बाटो आएको, कस्तो छिटो हुँदो रहेछ यो बाटो चाहिँ दिमा। अघि जाँदा कति टाइम लाग्थ्यो, अहिले रोड घुमाउरो पर्छ नि त।
हर्के सर्के
गाइस होइन अघि चाहिँ यताबाट हामी जाँदाखेरि हुस्सु लागेर केही देखिएको थिएन नि त, अन्त अहिले चाहिँ कस्तो क्लियरली आएर राम्रो देखिरहेछ। अब मेरो फोनले फेरि टाढो टाढोको चाहिँ राम्रो देखिँदैन कि। बस्नु न अनि तपाईँ पनि बस्नु न, नि बस्नु न, यहाँ बस्नु न, बस्नु न, चुप लागेर नकराइकन बस्नु नि।
किन बस्ने ठडा छ पो।
गाइस अब त्यही हो, हामी चाहिँ दिमा छोरी मामालाई पनि पुगेर आयौँ, यसो फुपालाई भेट्यौँ, खुसी लाग्यो होइन। अनि अब त्यहाँ यताउति के केहरू गरिदिइराख्यौँ। अब फुपा मात्रै हुनुहुन्छ नि त एक्लै, बिचरा बुढो मान्छे, त्यो पनि बिरामी हुनुहुँदो रहेछ, घाउ आइरहेको रहेछ खुट्टामा, यस्तो काटेको रहेछ, अनि त्यसले गर्दा अलिक बिरामी बिरामी हुनुहुँदो रहेछ। अनि दिमाले के के गरिदिनु भयो गएर, अनि दिमा छोरीले खाजाहरू बनायौँ, खायौँ अनि आयौँ। मैले चाहिँ फुपासँगको चाहिँ भिडियो बनाइनँ, किनभने अब म पहिलोचोटि पनि गएको होइन, अब पहिलोचोटि अब जान त गएको, पहिला सानै हुँदा गएको, अन्त मलाई कस्तो डर पो लाग्यो मलाई त भिडियो बनाउनु फुपासँग सुरुमा चाहिँ। अनि पछि त अब फेरि बोल्दै गएपछि त त्यस्तो मैले फुपा फोटो खिचौँ भने, अनि फुपा फोटो खिच्नु मान्नुभयो, अनि ए भिडियो बनाएको भए त हुन्थेछ, फुपाले केही पनि भन्नु हुँदैन थिएछ जस्तै लाग्यो। अनि तर मैले बनाइनँ। अब फेरि पछि फुपा अलिक सन्चो भएपछि आउँछु उतातिर भन्नुभएको छ, त्यतिखेर आउनुभयो भने म भिडियो बनाउँछु साथीहरू। त्यही हो, अब चाहिँ हामी घर जाने होइन। दिमा खुसी नै हुनुहुन्छ नि?
अति
फुपासँग भेट भएर खुसी हुनुहुन्छ है?
अति अति खुसी।
अनि त्यही हो गाइस, अब चाहिँ हामी दिमा छोरी घर जान्छौँ। अनि ए कस्तो हात गलेको। अनि सबैजनाले हाम्रो दिमा छोरीको भिडियो जे जस्तो भए पनि अन्तिम समय हेरेर माया गरिदिनु होला। भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि जो जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट दिमा अनि म चाहिँ यहीँ अन्त्य हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye everyone. Dima bye bye भनिदिनु त।
Bye bye bye.
Bye bye. सबैजनाले मेरो छोरीलाई माया गरिदिनुहोस् भन्नु।
माया गरिदिनु मेरो छोरीलाई। मेरो छोरी साथी हो, मेरो छोरी छोरी हो। यस्तै कारणले गर्दा म अति खुसी छु।